आफ्टरनुन, सेवा, नमस्कार, welcome back to my channel again. So म चाहिँ विनिता राई अनि तपाईँ चाहिँ भनिदिनु यहाँ।
He is my brother भन्न,
ए अँ, he is my brother
त्यो हो के भन्ने हो।
भन्दा मलाई भन्दा भ्लग गर्न सिकाउनु भएको क्या। म चाहिँ विनिता राई भनेको अनि तपाईँ चाहिँ भनेको त नाम भन्नु लाग्यो, मैले खास गरेर परिचय भन्नु लागेको। He is my brother भन्नु अरे,
त्यतिको त आउँदा गर्छ, अस्ति चाहिँ क्यामेरा देखाउनु बित्तिकै यसो गर्दा कुद्नु
कस्तो गर्दै कुद्नुहुन्थ्यो अरे। आयो र साथीहरू, अनि म चाहिँ अहिले हजुरहरूलाई थाहा छ नि त, म चाहिँ अहिले हिलेमा छु। म चाहिँ
बोरालाई यो भर्री पठाउनु न बोराको
अहिले के अरे हिलेमा छु नि त। अनि हजुरहरूलाई थाहा छ आजको भ्लगिङ चाहिँ मैले डबल गर्ने भएको छु, किनकि हामी घुम्नु गएको भ्लगिङ एउटा पुरै हुन्छ अनि यो पनि गऱ्यो भने चाहिँ लामो हुन्छ भनेर मैले चाहिँ आज फेरि पनि अर्को भ्लग स्टार्ट गरेको छु।
साग भनेको बुहारीले को नि त
He's my brother भन्न भन्नु, he's my not brother, he's my friend.
friend.
आयो ल साथीहरू, अनि यहाँनिर के छ त यहाँ सो गरक म गरक के हो पारा? आमामा मौरी खाँदै बसेछ केटाकेटीहरू यहाँ। She's my माउली माउली भाउजू, माउली भाउजू।
त्यहाँ तल
इङ्ग्लिस बोल्नु आउँछ नि त तपाईँको नन्दलाई। अनि साथीहरू, अनि त्यसपछि किन मैले डबल भ्लगिङ गर्दैछु भने आज चाहिँ हामी हजुरहरूले मेरो डेली भ्युवर्सहरू हुनुहुन्छ, सधैँभरि मेरो भ्लगिङहरू हेर्नुहुन्छ भने त हजुरहरूलाई थाहा छ, मैले यहाँबाट आउँदाखेरि सधैँ यहाँबाट यति बोरा बोरा सब्जी लिएर जान्छु, त्यो हजुरहरूलाई थाहा छ। अनि त्यही भएर हामी चाहिँ आज दिदीको करेसाबारी खाली बनाउने। अनि मैले चाहिँ यो फुल चाहिँ गमलै लान लागेको छु साथीहरू है, किनकि हौ
बिनाजुले मासु कहाँ राख्यो अरे?
खोइको नि त
को नि त देखाइदिएको र
थाहा छैन है मलाई। ओ टाउकोमा
गिदीमा गएर
आम्मामा साथी क्या पारा। अनि यो चाहिँ मैले यसलाई गमलै लानु आँटेको छु, किनकि यो भर्खरै हुँदै रहेछ। अनि यसलाई चाहिँ म लगेर मजाले जगाउने छु। अनि यता दिदीको फुलहरू पहिले जस्तो चाहिँ छैन रहेछ साथीहरू। पहिले चाहिँ दिदीले धेरै फुलहरू स्याहार्नुहुन्थ्यो, अहिले चाहिँ पहिले जस्तो छैन रहेछ, मान्छे नै स्याहारिने बेला भइरहेछ साथी।
ए त्यो त पहिला
अनि त्यही हाँस उठाउनुहुन्छ नि त धेरै हो। अनि त्यसपछि के साथीहरू, मैले मात्रै फुल नलाने भएर मेरो दादाले चाहिँ साथीहरू उयो लानु हुँदैन क्या। हाम्रो दादाले चाहिँ होइन साथीहरू, बिचरा मैले फुलको बिरुवाहरू लाने भनेको म चाहिँ यो लैजान्छु अरे क्या। दादालाई चाहिँ किन यहाँ आएको गरेर रातो फुलेको देख्नुभएछ। छोरा मान्छेहरूलाई चाहिँ अब छान्नु आउँदैन नि त उनीहरूलाई बिचरा। अनि त्यसपछि भाउजूले मलाई पनि दिदीकोबाट राम्रो राम्रो बिरुवाहरू पाउँछ, दिदीकोबाट फुलहरू ल्याइदिनु ल भन्नुभएको थियो कान्छी भाउजूले। अनि मेरो दादाको चाहिँ आँखा यहाँ गएछ बिचरा। अनि यो फुल चाहिँ माथि मेरो घरमा छ, माथि भोजपुरमा। अनि त्यही फुल झार्नु भनेको दादालाई, मेरो घरमा छ भनेको मेरो घरमा। दाजु फेरि हाँसेर मरिजानु
यो त सको मेरो बेजत गरेर भनिदिएछ त,
हो, भागिसक्नुभयो क्यामेरा बोकेर आउँछ भनेर।
सको बेजत गरेर
अनि त्यसपछि यो यस्तो खालको पनि लैजाने, अनि यो फुलहरू सबै यो पनि लैजाने, अनि यो पनि अलिकति काटेर चाहिँ लैजाने साथीहरू। अब त्यही हो। अरे भाउजूको हालत चाहिँ यस्तो छ, आमामा यो मात्रै लाएर नहिँड्नु है भाउजू।
काम दिँदैन र
यो दादाले गिफ्ट पठाउनु भएको भाउजूलाई विदेशबाट।
दाजुले पठाइदिएको पो त
ओ यति माया, आमा इतना खुस। तपाईँ चाहिँ यो पनि लानु हुँदैन प्लान?
म सबै लाने
यो प्लान चाहिँ साथीहरू मेरै छ घरमा टन्ने।
1000 1000 1500 भन्छ त त्यसलाई त नि।
यो प्लान चाहिँ महँगो पर्छ भाउजू फेरि, मलाई जहाँसम्म लाग्छ यो चाहिँ यो किन त्यो चाहिँ महँगो हो?
कुन यो फुल? त्यसलाई चाहिँ महँगो पर्छ। अनि
त्यो त मेरो घरमा कति मलाई मैले दिएँ सबै मासेर यो म एउटा लैजान्छु। अनि त्यसपछि यो पनि मैले पहिले लगेकै हो, तर यहाँ
यो खालको त हाम्रो घरमा पनि छैन हौ।
यो त अनि प्लान हो नि त भाउजू, फुल सानो गमलामा टक्क रोपिदिनु
थाहा छ मलाई पनि, मैले गमला पनि किनेको छु सानो गमला।
हो र। मलाई पनि किनिदिनु है नि त्यो गमला।
मलाई किन्नु न तपाईँलाई यति लानुहुन्छ
त्यो त 6वटा लगेको भाउजू।
बाबा र बित्ती मेरो
भोलि पर्सि मेरो बिहामा झिलिमिली माइती घर बनाउनु परेन।
भान्जा कति ठुलो
तलबाट त घर तलबाट त बिहे गर्ने कुरा हुँदैन, दाजुहरूको घरबाट त माथि मूल घरबाटै बिहे गर्ने कुरा हुन्छ। झिली र मिली बनाउनु पर्दैन मेरो घर चाहिँ माथि। आमामा साथीहरू आयो है, कोसेली आयो भोलि। कसले पठाइदिनु भएको? कसले? मामले?
आम्मामा गाइज
बुढी मामले?
को बुढी मामा हिजो आउनु
अनि हिजो आउनु ने मैले माम भनेर बोलेँ नि।
यता आउनै लिनु भोलि भन्नुहुन्थ्यो त्यो
होइन उहाँ त आँसु हो, तल बुढी माम हुनुहुन्छ एकजना। मलाई यस्तो टमाटर चाहिँ मनपर्छ। अनि बिचरा
यो त कहाँ चिप्ले ए तिते बहिनी के भन्छ क्या यसलाई?
कडेला पनि पठाइदिनु भएको रहेछ। साथी।
धेरैचोटि आएको छु नि त, रुख टमाटर हो क्या यो, आएको छु नि त यता।
हजुर त्यही त, के भेन्डी पो भन्छ कि यसलाई?
अनि यतातिर मैले उहाँ दादा भाउजूहरूले भन्दा पनि मैले धेरै यतातिर आफन्त दिदीको आफन्तहरू चिनेको छु। अनि कसैले पठाइदिनु भएको रहेछ मामले। अनि यो इस्कुस पनि हेर्नु है पठाइदिनु भएको रहेछ।
यसको त माथि मामला यार,
ए अनि यो चाहिँ हामीलाई पठाइदिनु भएको। अम्मै मामकोमा यस्तो छ फेरि यहाँ हेर्नु न साथीहरू,
मेरोमा पनि थियो मासी हौ। मेरो भाइ बहिनी आएको त आफ्नो दाउरा लिएर त हौ।
ए उहाँ कुमसुम गरिहाल्नु भएछ। अनि मैले के भिडियो गर्नु परेन दादाले, साथीहरू मलाई कराउनुहुन्छ दादाले। लाग्यो साथीहरू।
साग पनि रोपेको
सिमी साग त भर्खरै रहेछ हौ।
अस्ति भर्खर
अब
अलिअलि हुँदै रहेछ त, बिरुवा मात्रै जागेको रहेछ।
बाबालाई के लागेको, म त बोरामा
साथीहरू आमा हाम्रो भाउजू।
बच्चा चाहिँ दुलो पारिसकेको रहेछ केटाकेटीले।
ए बिना दिदी के हो यो, सुन्तला हो कि अमिलो हो? ए
विक्रमले सुप्रिनालाई किनिदिएको हेर्न साइकल, गाउँको केटाहरू आएर सबै खोलेर त्यो मैले किनेको साइकल हो भन्दै थियो।
अनि त्यसपछि गुड्डुडु गयौँ। अब दिदीको सागबारी चाहिँ हजुरहरूलाई मैले फर्स्टमै देखाइसकेको छु, देख्न सक्नुहुनेछ।
भोलि बिहान पनि टिप्नु भ्याउँछु होला हौ।
अब शीतै शीतमा तपाईँलाई थाहा छैन शीतमा टिप्नु हुँदैन।
टिप्न पाउनु हुँदैन क्या भाउजू।
लु टिपौँ म पनि टिप्छु।
अहिले चाहिँ हाम्रो साग टिप्ने कार्यक्रम चलिरहेछ। यो हाम्रो कान्छी बहिनी हो, उता चाहिँ हाम्रो काइँली दिदी गर्दनी,
घर धनी हामी
त्यो त राम्रो छैन काकी।
यता हाम्रो माइली भाउजू।
चाहिँ पाउन।
हामी त पाहुना भइहाल्यो।
अनि दिदीको सागबारी चाहिँ सर्वस्वै बाहिर लग्नु आँटेको छ तिनजनाले।
अब दिदीको सागबारी चाहिँ आज अब सकिने नै भयो। बिचरा दिदीको अब सागबारी रुनु हुँदैछ होला, नरुनु है,
आयो हाम्रो दादा पनि।
नरुनु। अब साग खासै राम्रो छैन अहिले होइन।
ऊ यस्तो साग नलाने भेनाले रोपिँदैन तिमीहरू, ऊ त्यस्तो पो हुन्छ त।
चाइनिज साग मैले पनि रोपेको त चाइनिज साग त
अन्त नि कस्तो हुन्छ।
यहाँ चाहिँ यस्तो रहेछ अहिले। अब यहाँ पनि अब साग खासै राम्रो रहेन रहेछ कि,
अनि यहाँ चाहिँ कसले रोपेको दिन्छ?
कस्तो मिठो हुन्छ साथीहरू।
मिठो त हुन्छ तर त्यो अलिक त्यो पात छेन्द्रा छेन्द्रा बनाएको रहेछ, किराले हो कि केले त, अब फटेङ्ग्राले होला।
होइन तर लेखको
यो पनि टिप्न कान्छी, यो ठुलो पात, यो ठुलो पात हो लर्केको क्या।
लेखको भनेको चाहिँ के को त अनि सब टिपेको छ नि त,
अब हाम्रो चाहिँ अहिले साग टिप्ने कार्यक्रम चलिरहेछ है।
चलाइरहेको छ होइन।
हाम्रो दुईजना त एउटै ड्रेसमा हुनुहुँदो रहेछ त भाउजू।
आमा हो त, यता सेम पिन्च हो बाबाहरूको।
अँ हो त रहेछ त। यता हाम्रो कान्छी, अब हाम्रो भाउजू फेरि यता कान्छी बहिनी अब यो ब्लगर भइहाले।
कान्छी बहिनीको त फेरि छुट्टै छ नि फेरि।
यता हाम्रो माइली भाउजू,
दिदीको नि साग छ हो नि टन्नै।
दिदीको यता यी दिदीको सागबारी आज
बुन दिदी
होइन चुम्किरहेको छ दिदीको त साग।
रायो हौ, रायो हो त्यो पसाइ साग होइन नि,
औषधि हालिदिनु
यो चाहिँ कुन हो?
यहाँको जस्तो मिठो हुँदैन, पसाइ हो नि त।
यो 50 रुपियाँ साथीहरू, 50 रुपियाँ, 50 रुपियाँ मुठा छ अरे अहिले दिदीको।
अनि पासे साग हो क्या यो।
दिदीको यो साग 50 रुपियाँ मुठा
दिदीको कम्ती घाटा लाग्दैछ, उहाँ मुटु जल्दैछ दिदीको। ऊ यता भाउजूले सोरिसक्नुभयो, दिदी के सोच्नु हुँदैछ होला। अब माइतीहरू आएर यसरी चेलीबेटीको घरमा त्यसरी फोहोर सार त गर्नु
पैसा आएको भन्नु
साइकल लिएर आइसक्यो उहाँबाट साथी।
नहुने नै हो।
होइन दिदी?
ऊ माथि हेर्नुहोस् हाम्रो अब
लसुनहरू आउँदा लसुनहरू
छोरोले ऊ साइकल लिएर आउँदैछ अब भयो त हुँदैन।
लु है यहाँ
अब यता हाम्रो कान्छी बहिनी भयो।
आउँछ
अब हेर्नु त यत्रो साग लगेपछि अब दिदीलाई कति घाटा लाग्यो होला त। यता भाउजूले यति बोक्नु भएको छ,
यो चाहिँ हामी दिदी
कति सयको हुन्छ?
यहाँ बहिनीले यति बोकेको छ। अब हेर्नु त अब दिदीले अझै टिप्नु हुँदैछ,
एकचोटिमा 1200-1500 को हुन्छ हौ।
दिदीलाई कति घाटा लाग्यो होला त, आफै सोच्नुहोस् गाइस।
अनि गाइज म चाहिँ भ्लगर
क्यामेराम्यान चाहिँ अहिलेसम्म मैले गरेको थिएँ, अब एकछिनमा अब हाम्रो बहिनीले अहिले गरिरहेको छ, त्यही हो।
केराउ पनि लान्थ्यो नि,
त्यही हो होइन। दिदीलाई घाटा लाउने कार्यक्रम चलिरहेको छ यहाँ।
धन्यवाद। दिदीलाई घाटा लगाउने चाहिँ हामी नै भयो, अब के गर्नु।
मटर पनि लान्थ्यो नि। भबिनाको बहिनी
होइन भएको छैन, होस् न हजुर।
बहिनी भन्दा नि हुन्छ।
बहिनी बुहारी त हो त भन्दा त नि त्यही त।
आमा बुहारी त अलिक होइन र, भाउजू नै देखिनुहुन्छ।
बिना दाजु त मेरो त दाजु पो रहेछ त भन्दै थियो अस्ति मलाई। तिमी जस्तै
तिमी जस्तै शीतल हो उनको स्वेटर।
गुणको
फेरि शान्तिपाको छोराछोरीले गर्छ।
मेरो भान्जा बाबु आउनु न।
साथीहरू साग हो कि के हो यो? अन्जु भाउजू के हो? चेलीबेटी रुवाइयो त।
साग हो साग,
चेलीबेटी रुवाइयो त।
हर्रै हग्ने गरी खानु अरे, अब लानु त पऱ्यो नि।
हरियो हग्ने गरी खाऊ भनेर दिदीले।
लगा बेरेक लगा, बेरेक लगा, बेरेक लगा, मम्मीलाई
भेजिटेरियन हुने।
भेजिटेरियन होइन भेजिटेबल हो हामी,
हामी चाहिँ मासु खाँदैनौँ कि, अनि त्यही भएर साग बोकेर हिँडेको ल।
भेजिटेबलमा। आमामा यहाँको साइकल स्पाइडरम्यान फेरि
भबिनले नै बाटो ढाकिरहेको
लडेर भित्तामा साथीहरू। ल फुलको बिरुवा त यता ठिक पारे साथीहरू, मैले भाउजूले उता हे भगवान् ल यहाँ गरम एउटा छैन अर्को त्यस्तो ठुलो
छ होला, खोज्नुपर्छ। छ प्लास्टिकभित्र
त्यो एउटैमा गरम गुरम पारेर
त्यो हावा भातमा भन्दा नि यहाँ छ।
उसको जरा अलिक जरा मुनिपट्टि खोज्नुपर्छ क्या भाउजू। ल साथीहरू मैले चाहिँ यो चाहिँ मलाई मन परेको फुल हो क्या, त्यही भएर मैले यो लाग्ने नि यो प्लान्ट पनि लगेँ अनि यति फुलहरू लगेँ। अब गाउँमा कतिको म बचाउन सक्छु। खुसी आइपुग्नु भएको, स्कुल जानुभयो? ए भाउजूले चाहिँ रेडी गरिदिनु, धेरै माटो नहाल्नु भाउजू, गरौँ हुन्छ।
के हो?
मेरो चाहिँ एक पोका भइसक्यो। फेरि चाहिँ मलाई चाहिँ के साथीहरू फुलहरू भनेपछि चाहिँ यति धेरै मलाई फुलको चाहिँ सोख लाग्छ साथीहरू। फुल चाहिँ मलाई जस्तो सुकै होस् घरमा रोप्नु चाहिँ बडै धेरै मनपर्छ। अनि यो चाहिँ मेरोमा छ, तर म पनि एउटा लैजाउँ कि के माथि मेरोमा हाम्रो माथि हुन्छ के
गर्मी गर्मी पनि छ कि सर्नु पनि सक्छ।
गर्मीमा चाहिँ झन् सर्छ। ल चिसोमा माथि हाम्रो अलिक चिसो छ त्योमा चाहिँ सर्छ। अनि साथीहरू लोभ लाग्छ म यो फुलहरू कतिको लगेर बचाउँछु। यहाँ प्लान्टहरू पनि छ। ए पहिले दिदीको कति राम्रो फुलबारी थियो, यो चाहिँ मामले पठाइदिनु भएको छ बज्यूले, यहाँ तल बज्यूले हामीलाई। साथीहरू गुड मर्निङ। सो मलाई चाहिँ हजुरहरूले देखिसक्नुभयो होला, अब चाहिँ म जानलाई रेडी भएको। अनि चाहिँ हाम्रो सामानहरू चाहिँ हिजै रेडी गरिसकेको। अनि मैले चाहिँ फेर्ने मैले चाहिँ अर्को लुगा घरमा बस्दा लगाउने लुगा चाहिँ लिएर चाहिँ अरू लुगाहरू चाहिँ लिएको थिइनँ, किनकि अब फर्किहाल्ने भनेर फोहोर पनि भएको छैन, अब हुन्छ चल्छ। अनि हाम्रो फुलहरू यता छ। अब यो चाहिँ के भन्नुहुन्छ, अब सुन्नुभयो भने फेरि यहाँबाट बोकेको भन्नुहुन्छ होला। यो चाहिँ इस्कुस हो, इस्कुस। अनि हाम्रो दाल यतातिर फेरि मानिसहरू रेडी। ल साथीहरू आमामा हामी भारी भारी बोकेर ए साथीहरूको सबै खाली छैन, सबको हात हातमा सास बढिसक्यो अरे बाबाहरूको। अबि मेरो त चाकमा चिसो बस्यो क्या भाउजू, सबै चिसो लाग्यो।
फेरेको त राति हो क्या यो कमजोरी चिसोमा बसेको रातभरि ढाडमा चिसो बसेको रातभरि हक्नु लाग्यो।
आयो
के हुन्छ क्या
साथीहरू हामी त घर आइपुग्यौँ। म यहाँ
यो कान्छीले काम केही पाउँदैन के
बाँड्दैछौँ, यहाँ
तेर्सै हाल्छ खालि।
बाँड्दैछु।
खाइहाल्छ। म
ए होइन साथी, अहिले भर्खरै मलाई भ्लग गर्नु लाग्यो भने अनि क्यामेरामा चाहिँ यस्तो भन्ने ए साथीभाइहरू त।
आफ्नो थर्काउँछ त्यो।
अनि
म त बोरामै लाउनु पर्यो।
को कस्तो अवस्थामा, को कस्तो अवस्थामा
हजुर
म नि बोरामै लान्छु, तपाईँ नि बोरामै लानु।
हुन्छ।
तपाईँलाई फेरि घटा
गाउँमा जस्तै बोराको दुःख हुँदैन लानु न।
हामी के गोसेटी ल्याउन आँटेको अब यहाँ बोरामा बाढीवरी
हामी चाहिँ अहिले आफ्नो आफ्नो घर पुगेपछि हामी चाहिँ टक्क दिदीको घरमा पुग्यौँ।
भाभी उठाइसक्यो हौ आमा।
आमा आफ्नो भाग उठाइसक्नु दादाले, दादा हो
कान्छीलाई लगेपछि माथि उसको जेठी सासूलाई दिनुपर्छ अलिअलि, जेठो हुनुहुन्छ अलिअलि, अन्जुको पनि खारखोला अलिअलि दिन्छ।
दादा छि सबै पानी।
हामी यहाँ खुसी चाह खान्छौँ। तिमीहरूको लैजाऊ न,
यहाँ अलिक धेरै राख्नु न करेला।
लैजाऊ न।
यहाँ अलिक धेरै राख्नु न।
अब यत्रो खालको पनि परेछ त यो त, यो उसिने खाने होला।
यो खालको
उसिने खाने मिठो हुन्छ र यो।
फाल्टै मिठो हुन्छ।
ए अँ रहेछ, यो अर्कै खालको हो फेरि, यो आमाकोबाट
लु त्यति राख्नु, त्यति राख्नु। यहाँ पनि अब धेरै जन हुनुहुन्छ।
पर पनि खासै खानुहुन्न दादा करेला।
म त निकालिदिएको यहाँबाट तिनवटा निकालिदिएको है, तिनवटा।
यो पनि एउटा लैजाऊ न।
मैले धेरै लगिनँ है भन्नु न।
मैले धेरै लगेन, तिनवटा निकालिदिएको।
आयो यहाँ हाम्रो साग फेरि बाँड्नु बाँकी नै छ।
कुया गइहाल्यो भबिनको भाग हेर न।
हो सरे कुहेको
कुया होस् अरे के गर्नु कान्छाले यहाँको लैजाऊ न त, यो अटोमा कोही कोही
होइन पुग्छ यो आमामा धेरै हुन्छ।
हो त, पर नि खासै पकाएर खानुहुन्न के, खानु यहाँ हुने भनेको धेरै यहीँ हो।
मासु
भबिन मात्रै त हो नि मन पराउनु।
यो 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 दिदी
त्यो पनि यो त आमालाई लैजाओस् न कान्छीले अलिकति राखेर।
दुई चार दाना हालिदिनु न मलाई।
यसको जरा हाल
ए यसको जरा
यहाँ कान्छा,
जाडोमा त खाँदा पो हुन्छ त उसिनेर त।
यहाँ हान्छु।
ममा खानु पो हुन्छ।
मोमो बनाएर मलाई पनि बोलाउनु ल।
तिमी चारजना लैजाऊ, म बढी राखिनँ, माथि लैजा कान्छी। यो आमाले खानु
अघि पनि पकाएको हुन्छ नि।
मर्किम लागिरहेछ।